हुने कुरा हो।
उताबाट खिच्नु पर्ने भयो।
ल।
305 पेजसम्म मैले यसलाई वर्णानुक्रममा राखेको छु, अ आईदेखि लिएर ज्ञासम्म। यो कालो त्यसैको सङ्केत हो। र यसमा दुई चारवटा यो किताब छाप्ने विज्ञापन प्रकाशन गर्नदेखि बाहेक अरू सबै काम लाग्ने कुरा गरेँ। र त्यसपछिदेखि 1 2 3 गरेर 500, 400, 500, 432, 432 पेजसम्म यसमा टेलिफोन नम्बर मात्रै छ। र 305 देखि उतापट्टि मैले विभिन्न तहका जनप्रतिनिधि भनेर निर्वाचित जनप्रतिनिधिहरूको सबैको नाम टेलिफोन नम्बर राखेको छु। र 2 नम्बर 1 नम्बर प्रदेशका सम्पूर्ण प्रदेशका मान्य सदस्यहरूको नाम यसमा समावेश गरेको छु। त्यसपछि गएर चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभाका सबै सदस्यहरूको नाम, टेलिफोन नम्बर र ठेगाना यसमा समावेश छ। जिल्लाभित्रका सबै सरकारी कार्यालयहरूको यसमा नाम समावेश गरेको छ। अनि सङ्घ संस्था, होटल, जिओ एनजिओहरू पनि भएकोहरूको सबैको नाम, टेलिफोन नम्बर यसमा समाविष्ट छ। संस्था छ भने संस्थामा कार्यरत कर्मचारीहरू सबैको नाम, टेलिफोन नम्बर र संस्थाको नाम सहित पछाडि तयार गरेको छु। त्यो विषय त्यो यहाँ सूचीमै आबद्ध गरेको छ। तपाईँहरूले नेपाल पत्रकार महासङ्घको खोज्नुभयो भने त्यो पत्रकार महासङ्घभित्र सबै रेडियो, पत्रिका इत्यादि भेट्नुहुन्छ। र होटलको चाहिँ मैले छुट्टै प्रकाशन गर्न सकिनँ र हआईको हमा होमा लगेर होटल राखेको छु अलिअलि, त्यही पनि धेरै होटलहरू छुटेको छ। र कतिपय ठाउँमा त धेरै छाक भात खाएको ठाउँको पनि नाउँ र टेलिफोन नम्बर पनि छुट्याएको छ। र अब समावेश गर्छु भनेर पहिले माथि नै मैले माफी मागेको छु। त्यसपछि विद्यालयका शिक्षकहरूको 445वटा सामुदायिक र निजी विद्यालयहरूको 445को सङ्ख्यामा उहाँहरूको नम्बर छ। प्रिन्सिपलहरूको, स्कुलको हेड सरहरूको नम्बर छ, विद्यालयको नाम समावेश गरेको छु। र सबै स्कुलमा पढाउने प्राध्यापनमा कार्यरतहरूको चाहिँ नै तयार गर्दाखेरि यत्रै अर्को किताब हुने भयो। त्यसै कारणले गर्दाखेरि यो धेरै भद्दा हुने भयो, त्यो एडभान्स लर्नर डिक्सनरी जत्रै करिब करिब हुने भयो। उद्योग वाणिज्य सङ्घको सबै लिस्ट लिएको छु, त्यो टाइप हुँदैछ। अनि त्यसपछि गएर यहाँ दर्ता 972 संस्थाहरू, सिडिओ कार्यालयमा दर्ता 972 संस्थाहरू सबैको नाम टाइप गर्दैछु। र त्यो चाहिँ तपाईँको अब उहाँहरूका संस्थाहरू कति संस्था मरिसके, कतिका संस्थाका प्रमुख मरिसके, अनि त्यो के गर्ने भन्ने कुरा छ। सबै दर्ता भए जति सबै निकाल्ने हो कि उहाँहरूको सम्पर्क नम्बर पनि चाहियो फेरि। अनि यसरी गरेको छ। त्यसपछि तपाईँको यसमा अर्को महत्त्वपूर्ण कुरा, कल कारखानाहरूका सबै कार्यरत कर्मचारीहरूको नाम, टेलिफोन नम्बर यसमा समावेश छ। धेरै कुरा एकै दिनमा भनेर सकिँदैन। तपाईँहरूको यो बमा नाम खोज्नु पऱ्यो, भेट्नु भएन भने वमा हेर्नु होला। त्यसपछि तपाईँको हजुर स स स तिनवटा सको फरक एउटामा भेट्यो भने अर्को, अर्कोमा भेटिएन अर्कोमा हेर्नु होला।
स स स स स स पनि तपाईँको
त्यहाँ पनि भेटिएन भने यहाँ इमेल एड्रेस दिएको छु, ती पठाउनु होला, अर्कोबाट खोज्न भेटिन्छ भनेर मैले समावेश गरेको छु। त्यसमा त भूमिकामै भनेको छु। पहिले त्रलाई तमा, ज्ञालाई जमा र क्षयलाई कमा राखिएको छ भनेर भनेको थिएँ। अब त्यो डिजाइनिङ गर्नेले क्षेत्र ज्ञा छुट्टै पुछारमा लगेर राखिदिएछ। अनि त्यो पनि कुरा खोलेको छु मैले। र साथीहरूले यहाँ भएको त्रुटिहरू केही फेला पार्नुभयो भने कसैको अनुमति नलिकन मोबाइल नम्बर हालेको छु मैले। तपाईँहरूको पत्र पत्रिकामा प्रकाशित भएका विज्ञापन दिने मान्छेहरू, पत्रिकाका संस्थापक सदस्यदेखि लिएर त्यो विभिन्न पत्रिकाहरूमा काम गर्ने, रेडियोमा काम गर्नेहरू सबैको नाम हालेको छु। कतै प्रमुख चेन्ज भइसकेका छन्। गर्दा गर्दै काम गर्दा गर्दै पत्र के अरे हो फेको फन्डको अध्यक्ष नारायण बुर्जा भनेर लेखिसकेका थिएँ, पछि होइन भन्ने कुरा आइसक्यो, कुशल बाबु भइसक्नु भयो भन्ने कुरा जानकारीमा आइसक्यो, नारायण बुर्जा काटेर कुशल बाबु लेखेको छु। त्यस्तै हुरेन्डेको अध्यक्ष दुर्गा थापा लेखिरहेको थिएँ, अनि छाप्नुभन्दा एक दिन अगाडि उहाँ फुलमाला लाएर फेसबुकमा देखेपछि हतार हतार उहाँ चेन्ज गरेर शङ्कर थापा चेन्ज भएको जानकारीमा आएपछि सबै कुरा लेखेँ। चान्चुन 22,000 मान्छेको नाम यसमा, नाम टेलिफोन नम्बर समावेश छ। यहाँ भएका साथीहरूको छ कि छैन भनेर यहाँ नाम नोट गर्दै हेर्दै गर्दै थिएँ म। धेरैको छ, तपाईँहरू सबैको छ, छैन भने मलाई सुझाव दिनु होला। मेरो मेल एड्रेस पनि दिएको छु, के त्यसपछि गएर चाहिँ त्यो टेलिफोन नम्बर पनि छ, फोन गरिदिए पनि हुन्छ, मेल एड्रेसमा पठाइदिए पनि हुन्छ। नाम ठेगाना र टेलिफोन नम्बर पठाइदिनु होला, म अर्को पल्ट यो छाप्नेछु। यो किताब साधारण कभर र हार्ड कभर दुईटा गरेर छ। यो पत्रकार साथीहरूलाई सबैलाई उपलब्ध गराउँछु। अहिले बोक्न नसकेर मात्र नल्याएको, म ठाउँ एड्रेसमा पुर्याउँछु।
एउटै बोक्न गाह्रो रहेछ त।
यो एउटै बोक्न गाह्रो छ, आधा किलोको चान्चुन यही छ। अनि फेरि यो तपाईँको सबै समावेश गर्दा 1000 पृष्ठ हुने भएको हुनाले 542 पृष्ठ छ। पछि त्यो 23देखि उतापट्टिका 100-150 त अब विज्ञापन पनि नहालिकन, यो झाराजुरो नहालिकन त यो निक्लिँदैन निक्लिने हो, निक्लिँदैन निक्लिने हो।
झन् मिलेन।
यो चान्चुन 9 लाख रुपियाँ लाग्यो, 3000 जम्मा छापेको छु, 3000 छापेको छु, 9 लाख रुपियाँ लाग्यो, एक पैसा पनि तिरेको छैन। प्रेसवालाले कागजको मूल्य माग्छ, जसले पनि कागज किनिदिनुहोस् भन्छ। त्यो प्रेसवाला त यस्तो रहेछ, प्रेसको उसको सबै निरीक्षण गर्न गएको त प्रेसमा कागज कति हो, यो कति मूल्यको कागज छ भनेको धेर छैन बेद दाइ, यो 43 करोडको काठ हो, कागज हो भन्छ। 43 करोडको कागज छ त मसँग पैसा माग्छ 6-7 लाख रुपियाँ। मैले दुईटा शर्त राखेँ, म यो बिक्रीबाट पैसा तिर्छु भनेको थिएँ, होइन विज्ञापनबाट तिर्नुहोस् भन्नु। बिक्री त 2 वर्ष भएन भन्दा नि भइगयो, बिक्री भएको छैन भन्दा 2 वर्ष 3 वर्ष बिक्री भएको छैन भन्दा नि भइहाल्छ भनेर बिक्रीबाट तिर्छु भने होइन विज्ञापनबाट तिर्नुहोस् भनेर त्यही बार्गेनिङ हुँदा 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 ल आधा विज्ञापनबाट आधा बिक्रीबाट भने होइन बिक्री होइन होइन भन्दै थियो। त्यही पनि लिखित सिखित केही छैन, उसलाई चाहिँ अब आधा तिर्दैन भएदेखि अरू त दिनपछि चिया खान उसै कहाँ गयो, बेलुका खाना खान उसै कहाँ गयो, के आइरहेछ भन्न पनि मन परेन।
अरू त बिक्रीबाट भइहाल्छ।
र यो सबैको लागि उपयुक्त पुस्तक हो। यो यसको तिनवटा मूल्य छ। विज्ञापनको न्यूनतम 5000 छ, कसको छ तपाईँहरूले हेर्नुहोला। अनि अधिकतम 1,75,000 यो पछाडिको विज्ञापन हो। सबै कहाँ कागज लगेको कोही चिनो लाउँदैन, मन्दिर 75,000सम्मको चिनो लाए यहाँ। यिनीहरू चाहिँ चिनो लाउने, पछाडि चिनो लाउँदैन। अगाडि भएदेखि 5 लाख दिए म अगाडि पनि राखिदिन्थेँ, मलाई के डाइरेक्टर लेख्नु न थियो, के फरक पर्छ भनेर। सबैको हात हातमा पुग्यो भने त ए दाह्रीवालाको आएछ आएछ भन्छ नि भने आफ्नै हाल्दै कसैले पनि यो हिम्मतै गरेन नि। अलिकति दह्रो मुटु चाहियो नि त, आफ्नो त मुटु नै छैन, दह्रो न लुलो के। यो किताबको दाम बजारमा 550 र यो किताबको दाम बजारमा 350। यो छाप्न 500 लाग्यो, यो छाप्न 700 लाग्यो, मूल्य एउटा किताबको। अनि घटाएर किन दिएको भन्नुहुन्छ भनेदेखि यो यसले अलिअलि मद्दत गरौँ घटाउन भनेर यही यसैले घटाइदिन्छ भन्ने आशाले घटाएको है। यो मूल्य किन्न त मैले सक्नु पऱ्यो, प्रेसको मूल्य तिर्ने नै कुरा हो। कसैले भएकै तिर्दिने आँट गर्छ भने म फ्रीमा जम्मै जिल्लाभरि बाँड्छु, होइन?
उसको विज्ञापन त कहाँ लेखिदिने त उहाँ?
विज्ञापन त होइन, विज्ञापन त जम्मैकोमा स्लिप आइहाल्छ नि, सबैको स्लिप आउँछ, जसको नाउँ छ, सक्ने मान्छेको हालेको छु।
फेसबुकमा धन्यवाद। विज्ञापन छ, कमसेकम 200 भन्दा बेसी छ विज्ञापन।
ल यति भन्दै म यहाँहरूलाई अब होटल होटलमा एउटा त म पुर्याइहाल्छु, किनभने कोठा कोठा नराख्नु होला है। कोठामा राति जो मान्छे बस्छ त्यसले झोला हालेर लगिहाल्छ, मान्छेले तन्ना बोकाएर लिएर हिँड्छन् होइन, राम्रो राख्नु।
एसी